Reason is people of God, उहाँको आत्माले आजको दिन हामीलाई जे कुरा बोल्न गइरहेको छ, एक्चुली धेरै व्यक्तिले यो आवाजलाई सुन्न पर्थ्यो आजको दिन, जे परमेश्वरले बोल्न चाहन्थ्यो, तर शत्रुको चालहरू हाम्रो जीवनमा सफलता भएको कारणले गर्दा हामी धेरैजना अनुपस्थित छौँ। हालेलुया। हामी यो समय उहाँको वचनभित्र जानेछौँ। We will take from the book of Mark, मर्कुस 2 को हामी 1 देखि 5 सम्म पढ्नेछौँ। अनि हिब्रू 11 को 1, we will take it. फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, the book of Mark 2, मर्कुस 2 को 1 देखि 5 सम्म हामी टेक गर्नेछौँ। अनि हिब्रू 11 को 1 हामी साथै हामी पढ्नेछौँ, people of God. Hallelujah.
Amen.
के हामी तयारी छौँ?
Yes.
अनि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
Amen.
फेरि पनि म भन्न चाहन्छु, उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
Amen. Amen.
परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
Amen.
Hallelujah.
Amen.
We will take from the book of Mark 2. म आफै नेपालीबाट पढ्ने प्रयास, मैले अघि बिहान यो पढिरहेको थिएँ, सिक्दै थिएँ, but I will try so that तपाईँहरू क्लियर होस् भनेर।
Amen.
Hallelujah.
Amen.
अनि मर्कुस 2 को 1 देखि 5 सम्म यसरी लेखेको छ। इङ्ग्लिसबाट यहाँ यस के भनेको छ भने चाहिँ, अनि फेरि पनि भनेको छ, तर यहाँ त्यसरी क्लियर दिएको छैन। अनि यहाँ नेपालीबाट यसरी भनेको छ, केही दिनपछि उहाँ क्यापर्नियम फर्किनुभयो। तर इङ्ग्लिसबाट के लेखेको छ भने फेरि भनेको छ, क्यापर्नियम फर्किनुभयो, जसको अर्थ के अरे, यो अलिकति यसलाई साउन्ड सानो गरिदिनु। सानो। ओके। जसको अर्थ के बनिन्छ इङ्ग्लिसको रियल भर्जनमा भन्दाखेरि चाहिँ, उहाँ परमेश्वर येशू ख्रीष्ट क्यापर्नियम अलरेडी फर्स्ट टाइम पुगिसकेको थियो, अनि यो वचनमा चाहिँ सेकेन्ड टाइम पुगिरहेको छ। त्यहाँदेखि इङ्ग्लिसमा भने चाहिँ एगेन, फेरि पनि उहाँ क्यापर्नियम फर्क्यो भनेको छ। तर नेपालीबाट क्लियरली अनक्लियर छ, यहाँ चाहिँ उहाँ क्यापर्नियम फर्किनु भयो यति मात्रै लेखेको छ। सो रिमेम्बर, मर्कुस 2 मा चाहिँ परमेश्वर क्यापर्नियम फेरिबाट दुईपल्ट चाहिँ फर्केको, दुईपल्ट चाहिँ आएको क्यापर्नियममा। So we will go together. फेरि पनि रिदिङ म पढ्छु। अनि केही दिनपछि उहाँ क्यापर्नियम फर्किनुभयो, अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि त्यहाँ धेरै मानिसहरू जम्मा भएका तिनीहरू त्यहाँ हाँ? आँटिएनन्। यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्नुहुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना, what is that? पक्षघातीलाई, मतलब प्यारालाइज भएको व्यक्तिलाई, पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्‍याउन नसक्दा तिनीहरूले उहाँ, what is that?
हुनुभएको।
हँ?
हुनुभएको ठाउँ।
हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो, what is that?
सुतेको।
हँ? सुतिरहेको खाट समेत तल ओर्लाइदिए। येशूले तिनीहरूलाई तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, "ए छोरो, तिम्रो पापहरू क्षमा भए।" आमेन।
Amen.
के मैले ट्राई गरेको छु?
Yes.
Amen.
Amen.
अनि हामी सरल नेपालीबाट पढेको छौँ, people of God. अनि यहाँ हामीले हिब्रू 11को 1मा पढ्छौँ भने यहाँ यसरी लेख्छ, अनि विश्वास चाहिँ नदेखिने कुराको निश्चयता अनि आशा गरेको धीर विश्वास हो भनेको छ। हालेलुया।
Amen.
अनि विश्वास चाहिँ नदेखिने कुराको विश्वस्तता, निश्चयता अनि चाहिँ धीर विश्वास हो भनेको छ। हालेलुया।
Amen. Amen.
Today, people of God, परमेश्वरको आत्माले हामीलाई यो कुरालाई वर्णन गराउन चाहन्छ, बताउन चाहन्छ कि जब येशू फेरि पनि क्यापर्नियम फर्केको छ, अनि त्यहाँ भिड यति बेला त्यो क्यापर्नियमको त्यो जग्गा घरमा भित्रभरि क्यापर्नियम त्यो गाउँभरि येशू आयो भने मानिस भर्ती छ। अनि यी पनि यसरी लेखिरहेको छ, दैलोको बाहिर पनि मानिसहरू त्यति नै भिड छ। हालेलुया। भनेपछि त्यहाँ ठाउँ छैन येशूलाई भेट्नको लागि। तर यहाँ एउटा अद्भुत घटना के घटेको छ भन्दाखेरि चाहिँ एउटा प्यारालाइटिक, पक्षघाती भएको व्यक्ति जो चाहिँ पलङमै थियो, त्यो व्यक्तिलाई चारवटा व्यक्तिले बोकेर ल्याएको छ, people of God. Let me take you more deeper. अनि जब यो व्यक्ति, प्यारालाइज व्यक्तिलाई जब यो कुरा सुन्छ, कसरी सुन्छ भन्दाखेरि चाहिँ येशू चाहिँ सेकेन्ड टाइम आएको हुन्छ क्यापर्नियम। र पहिला पनि येशू त्यहाँ आएर परमेश्वरको शक्तिको काम गरेको हुन्छ। अनि जब सेकेन्ड टाइम आउँदाखेरि त्यो प्यारालाइटिक व्यक्तिले बुझ्छ, ओ, त्यो परमेश्वरको छोरा आएको छ। अनि त्यो प्यारालाइटिक व्यक्ति त्यो जग्गामा पुग्छ, त्यो बेला। तर यहाँ च्यालेन्जेबल कुरा यहाँ के रहेछ भन्दाखेरि चाहिँ त्यो प्यारालाइज पक्षघाती व्यक्तिको लागि कुनै पनि जग्गा थिएन येशू कहाँ भेट्नको लागि। अनि त्यहाँ के लेख्छ भन्दा चाहिँ त्यो डल्लै ग्राउन्ड अनि दैलोदेखिको बाहिर घरभित्र डल्लै मानिसले येशूलाई हेरिरहेको थियो। भनेपछि त्यो पक्षघातीको व्यक्तिको, प्यारालाइटिकको व्यक्तिको कुनै पनि उपाय छैन येशू कहाँ आएर चङ्गाइ माग्नको लागि। हालेलुया।
Amen.
अनि यहाँ के भनेको छ भन्दाखेरि तर त्यो प्यारालाइटिक व्यक्तिको चारजना व्यक्ति जसले पलङसँगै बोकेर ल्याएको, खाटसँगै बोकेर ल्याएको थियो, उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ, पिपल अफ गड, येशूलाई त्यो व्यक्ति कहाँ पुर्याउनको लागि येशूको ठिक माथिको छानालाई के गरेको छ भन्दाखेरि चाहिँ खोलेर निकालेर चाहिँ बिस्तारै येशू कहाँ पुर्याइदिएको छ। अनि येशूले त्यहाँ के देखेको छ भने भनेको छ भने तिम्रो विश्वास भन्ने शब्द चलाएको छ। हालेलुया।
Amen.
तिम्रो विश्वास भन्ने शब्द चलाएको छ, पिपल अफ गड। जस्ट तपाईँलाई म यो डिप कुरा भन्न चाहन्छु, ती व्यक्तिहरूले येशूलाई त्यो माथिको छानाबाट तलसम्म लिनका लागि 100% त्यहाँ चाहिँ डोरी चाहिएको थियो। अनि उनीहरूले प्लानिङमा डोरी चाहिँ ल्याएको थिएन। कारण किन भन्दा चाहिँ माथिको छानादेखि तलसम्म लिनुको लागि त्यहाँ डोरी चाहिन्थ्यो। अनि उनीहरूले सिम्पली सोचेको थियो कि जस्ट गएर येशूले निको पार्नुहुन्छ। तर त्यहाँ उनीहरूले के फेस गर्न परेको छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो त्यति बेला त्यो चारवटा खाटमा बाँध्नको लागि डोरीलाई म्यानेज गरेछ। पक्का डोरीलाई, जसले खाटलाई पनि उचाल्छ अनि त्यो पक्षघाती भएको प्यारालाइटिक व्यक्तिलाई पनि उचाल्दछ। अनि केही सङ्घर्ष के गर्न परेको छ भन्दा चाहिँ यहाँ यसरी लेख्छ, येशू जहाँ हुनुहुन्थ्यो ठिक छानामाथि त्यो छाना चाहिँ, त्यो छाना अनकभर्ड खोल्न परेको छ। अनि तपाईँले येशूको समयको सेवकाईको जग्गामा क्यापर्नियम चाहिँ कस्तो थियो भन्ने कुरा हेर्नुहुन्छ भने क्यापर्नियमको जग्गाहरू चाहिँ घरहरू कस्तो हुन्थ्यो भन्दा चाहिँ घरहरू बनाएको हुन्थ्यो, तर माथिको छाना चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ माटोले मुछेर लिप्ने गर्थ्यो। अनि केही काठहरू लामो लामो ओछ्याएर त्यहाँ छाना बनाउँथ्यो। अनि त्यही माथिबाट चाहिँ ब्रान्चेसहरू हालेर, हाँगाहरू हालेर अनि माटोले लिप्थ्यो त्यति बेला। भनेपछि जुन चाहिँ माटोले त्यो जग्गा लिप्थ्यो, पिपल अफ गड, भनेपछि त्यो चारजना व्यक्तिलाई, त्यो पक्षघाती व्यक्तिलाई येशू कहाँ पुर्याउनका लागि उनीहरूले केही कुराको काम गर्न परेको छ। त्यो के काम भन्दाखेरि चाहिँ उनीहरूलाई थाहा थियो कि येशूलाई भेट्नु सजिलो छैन, भिड वरिपरि छ। अनि ती व्यक्तिहरूले के गरेको छ भन्दा चाहिँ तपाईँले यो बाइबलमा डिटेलसँग हेर्नुभयो भने चाहिँ उनीहरूले त्यो अभियसली जब त्यो छानालाई निकाल्नुको लागि उनीहरूलाई सामग्री चाहिन्थ्यो ठोक्नको लागि, मार्तोलहरू। अनि उनीहरूले गाउँको छेउछेउबाट कुनै मिस्त्रीहरूदेखि त्यो सामग्रीहरू खोजेको छ। किन भन्दा त्यो रुफलाई त्यतिकै निकाल्न सक्दैन, कारण किन त्यो माटोको मिक्स बनाएको, माटो अनि पानीले मिक्स गरेर त्यो लिपेको थियो। त्यति बेला काप्रेनको घरहरू त्यस्तो हुन्थ्यो। हालेलुया।
Amen.
I'm telling you detail चाहिँ परमेश्वरको आत्माले हामीलाई सिकाएको कुरा। कारण किनभने त्यो रुफ चाहिँ जाने बित्तिकै चारजना व्यक्तिले उठाएर उता लगेन। किन भन्दाखेरि इङ्ग्लिसबाट यसो भने त्यो रुफलाई चाहिँ त्यो छानालाई चाहिँ खनेको छ भनेको छ। भनेपछि त्यहाँ केही सामग्री, मार्तोलहरू, केही कुराको उपयोग गरेको छ। हालेलुया।
Amen.
अनि ती जब त्यो छानालाई जब डिग गर्छ, जब हिर्काउँछ, अनि जब खोल्दछ, अनि त्यो खोल्दाखेरिको जग्गा यतिको बनाएको छ जहाँ चाहिँ खाट पनि छिर्नु सक्ने अनि मान्छे पनि बस्नु सक्ने, ठिक मेजरमेन्टको अन्दाज पनि लाउन परेको छ। Hallelujah. I'm teaching you more detail and deeperly, people of God. किन भन्दा हामीले बाइबललाई सरर मात्रै पढेको छौँ, तर त्यो भित्र भएको कन्टेन्टलाई हामीले कहिले पनि राम्ररी हेरेको छैनौँ। अनि जब ती व्यक्तिहरूले त्यो पक्षघाती प्यारालाइटिक व्यक्तिहरूले लिएर आउँछ, तिनीहरूले सिम्पली सोचेको छ कि मैले विश्वास गरेर आएको छु येशूमा, अनि उहाँले काम चङ्गाइ पार्नुहुन्छ। तर त्यो दिन त्यस्तै सेम घटना घटेन। त्यहाँ चाहिँ मानिसको भिड कारणले गर्दा उनीहरूले के एफोर्ट गरेको छ भन्दा छानामा लगेर, अनि म 100% विश्वास गर्छु कि जुन चाहिँ त्यो छानालाई खोपेको छ, अनि त्यो व्यक्तिलाई, बिमारी व्यक्तिलाई स्पिड होइन, बिस्तारै येशू कहाँ ओर्लेको छ, त्यो नभनेको पनि 40 मिनटदेखि बेसी परेको छ त्यो काम गर्नको लागि। किनभने त्यो एउटा बिमारी व्यक्तिलाई झट्टै झार्न सक्दैन, एउटा ब्यालेन्स अनि बिस्तारै अनि एउटा दह्रो डोरीको बन्दोबस्त हुनपर्छ। त्यो खाटलाई उचाल्ने डोरी, राम्रो खाले क्वालिटी भएको डोरीको बन्दोबस्त, अनि त्यो मेजरमेन्ट हुनुपर्छ, छानामाथि यति भित्र त खाट पस्छ। अनि त्यो खाटलाई हिर्काउनलाई के सामग्रीहरू चाहिन्छ ठिक, ताकि त्यो माटोले लिपेको अनि त्यो काठले बनाएको चिज चाहिँ आरामले तोड्न, किन आरामले तोड्न सकौँ? कारण किन भन्दाखेरि चाहिँ ठिक त्यो मुनि चाहिँ येशू थियो। यदि राम्ररी बुद्धि नलगाए भए त्यो माटोले येशूलाई लाग्न पनि सक्थ्यो। म डिटेल भनिरहेको छु। अनि मात्रै अब त्यो पक्षघात व्यक्तिलाई बिस्तारै त्यो छानाबाट बिस्तारै तल येशू कहाँ झारेको छ। अनि येशूले अब भनेको छ कि तिम्रो विश्वास, तिम्रो विश्वासको कुरा गर्छ येशूले। हालेलुया।
Amen.
अनि आजको बिहानी परमेश्वरको आत्माले हामीलाई के भन्न चाहन्छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासको सफाई अनि क्लियरेन्सलाई परमेश्वरले बताउन चाहन्छ। अनि जो व्यक्ति पक्षघाती व्यक्ति येशू कहाँ चङ्गाइको लागि आएको थियो विश्वास बोकेर, तर उसको विश्वास बोकेर आए तापनि उसले भिड हुने कारणले गर्दा उनीहरूले के गर्न परेको छ भन्दाखेरि छानालाई खोपेर विभिन्न सामग्री गाउँबाट जुटाएर ठोकेर येशूलाई नलाग्ने खालको तरिकाले बनाएर त्यो खाटलाई बिस्तारै बिस्तारै लगेको छ। अनि येशूले भनेको छ, के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको विश्वास परमेश्वरले देखेर कदर गरेको छ। हालेलुया।
Amen.
जसको अर्थ यो वचनले हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ हाम्रो विश्वासको कम्प्लिट चाहिँ कामद्वारा मात्रै हुन्छ। हालेलुया।
Amen.
कारण किन भन्दा ती व्यक्तिहरूले येशू आयो भनेर विश्वास लिएर आएको थियो, तर भिड अनि सबै कुराले देखेको कारणले गर्दा उनीहरूले काम गर्न परेको छ छानामाथि चढेर खोपेर, अनि येशूलाई जानेन, people of God. अनि धेरैपल्ट बाइबलले हिब्रू 11:1ले के भन्छ, विश्वासले नदेखेको कुराको निश्चयता कति बेला हो भन्दाखेरि जब हामी विश्वास गर्छौँ अनि हामी काममा पनि लाग्छौँ, काममा पनि प्रयोग गर्छौँ आफूलाई। त्यो चाहिँ विश्वासको रियालिटी, people of God. Hallelujah.
Amen.
कारण त्यो प्यारालाइटिक पक्षघाती व्यक्तिले विश्वास बोकेर मात्रै आएन। हालेलुया।
Amen.
कारण त्यो व्यक्तिले के गर्न पर्यो भने इभन द येशू त्यहाँ छ, म विश्वास गर्छु, उहाँले मलाई निको पार्छ भन्ने हृदय लिएर आउँदा पनि, तर त्यहाँ परमेश्वरले त्यो व्यक्तिलाई केमा पर्खेको छ भन्दाखेरि चाहिँ God, faith and work. यसको त बाइबलले के भन्छ भन्दाखेरि विश्वास बिनाको काम चाहिँ मरेतुल्य हो भनेको छ। तपाईँको विश्वास एक्टिभ हुन सक्दैन जबसम्म परमेश्वरले विश्वास अनि कामसँगै देख्दैन। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनको लागि जे चिजको लागि तपाईँले विश्वास गर्नुभएको छ, त्यो विश्वासको एन्सर चाहिँ परमेश्वरले एउटा जग्गा खोज्नुहुन्छ, त्यो जग्गामा उत्तर दिन चाहनुहुन्छ। अनि त्यो जग्गा चाहिँ के हो भन्दाखेरि चाहिँ काम हो।
तपाईँको विश्वासको उत्तर चाहिँ परमेश्वरले काममा दिनुहुन्छ। कारण किन भन्दा हाम्रो परमेश्वर चाहिँ हितोपदेशको वचन अनुसार चाहिँ हाम्रो परमेश्वर हामीलाई विश्वास सिकाउँदा सिकाउँदा हामीलाई अल्छी बनाउने परमेश्वर चाहिँ होइन। हालेलुया।
आमेन।
अब जब हाम्रो जिन्दगीमा हिब्रू 11:1ले यो भन्छ कि विश्वास चाहिँ नदेख्ने कुराको निश्चयता हो। अनि नदेख्ने कुराको निश्चयता कति बेला चाहिँ पुरा हुन्छ भन्दाखेरि जब हाम्रो विश्वास चाहिँ काम सँगसँगै हिँडेर छ। Hallelujah. Look at that person, जो प्यारालाइसिस थियो, त्यो व्यक्तिको विश्वास बोकेर येशू कहाँ आएको थियो? तर भिड अनि त्यो दैलोदेखि बाहिरको भिडले गर्दा उनीहरूले के काममा आफूलाई प्रयोग गर्न पर्यो भन्दाखेरि चाहिँ विश्वास सँगसँगै त्यो छाना खोलेर, डोरी ताजा ताजा नयाँ रोपलाई निकालेर, खाटको बन्दोबस्त मेजरमेन्टमा काटेर बिस्तारै त्यो प्यारालाइटिक व्यक्तिलाई तल झार्न परेको थियो। हालेलुया। तपाईँको विश्वास छँदा भन्दैमै तपाईँको रुममा बसेर परमेश्वर तपाईँलाई आशिष कहिले पनि दिन सक्दैन। हालेलुया। तपाईँको विश्वास छँदैछ भन्ने बित्तिकै तपाईँलाई परमेश्वरले तपाईँको कोठाभित्र परमेश्वरले आशिष कहिले पनि झार्न सक्दैन। किन भन्दा विश्वास चाहिँ जहिले पनि कामसँग एट्याचमेन्ट भएको हुनुपर्छ। हालेलुया। हाम्रो विश्वास चाहिँ जहिले पनि कामसँग दुवै सँगसँगै इन्टरफेयर भएको हुनुपर्छ, people of God. Let me say एउटा तपाईँलाई म डिप कुरा भन्न चाहन्छु। जुन दिन तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँको विश्वास तपाईँले परमेश्वरमा त्यो दिन राखे तापनि, तर तपाईँले विश्वासको अनुभवको क्यापासिटीलाई चाहिँ तपाईँले काममा बस्दा मात्रै तपाईँले पाउनुहुन्छ। किन भन्दा चाहिँ कामको बिचमा तपाईँले च्यालेन्जेसहरूलाई देख्नुहुन्छ, जहाँ चाहिँ अब तपाईँले अघि राखेको विश्वास चाहिँ काममा परिपक्वसँग उतारिसक्दछ। हालेलुया। सो हाम्रो विश्वासको प्रतिफलको उत्तरहरू परमेश्वरले हामीलाई किन दिएको छैन भन्दाखेरि हामीले राखेको विश्वासको एन्सर चाहिँ परमेश्वरले केही चिज खोज्नुहुन्छ उहाँले हामीलाई दिनको लागि, अनि त्यो चिज चाहिँ काम हो, people of God. Simply जब म घरमा बसेर मेरो रुमको जग्गाहरूको कोठाभित्र बसेर म विश्वास गर्छु परमेश्वरले मेरो भविष्य दिनुहुन्छ, नो, गड क्यानट वर्क। परमेश्वरले हामीलाई आशिष दिँदैन, हामी त्यतिकै बुढो हुन्छौँ। तर हाम्रो जिन्दगीमा विश्वास सँगसँगै परमेश्वरले काम पनि खोज्नुहुन्छ। किन भन्दा चाहिँ विश्वासले तपाईँलाई ख्रीष्टमा भरोसा गर्न लगाउँदछ अनि कामले तपाईँलाई विश्वासको अनुभवतिर लाँदछ।
Amen, amen.
Hallelujah.
Amen.
Let me tell you one thing. यदि म लन्डनमा छु अनि मैले यदि कुनै व्यक्तिलाई यहाँ इन्डियामा भएको व्यक्तिलाई पैसा पठाउन छ भने मैले त्यो व्यक्तिलाई वाट्सएप गरेर म तिमीलाई लन्डनबाट म तिमीलाई पैसा पठाउन चाहन्छु भन्ने बित्तिकै त्यो इन्डियन व्यक्तिमा तुरुन्त ब्याङ्कमा पैसा हुँदैन। तर त्यो इन्डियन व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि त्यो इन्डियन व्यक्ति घरको बाहिरबाट निस्केर आफूलाई काममा लगाएर ब्याङ्कमा गएर एकाउन्ट खोलेर बुक खोलेर वेस्टर्न युनियन मनी बनाएर पेवेल बनाएर उसले आधार कार्ड, आइडेन्टिफिकेसन, IFSC number सबै कुरा रेडी गरेर अनि जब लन्डनमा मलाई सेन्ड गर्छ अनि मात्रै म त्यहाँको युकेको ब्रिटिस ब्याङ्कबाट म इन्डियन मनी यहाँ पठाउन सक्छु। तर मैले तपाईँलाई म पैसा पठाउँछु भनेपछि उताबाट पैसा आउँदैन। किन भन्दाखेरि तपाईँले यस आमेन धन्यवाद तपाईँले मलाई पैसा पठाउनुहुन्छ, तर त्यो पैसा आउनु लागि तपाईँ घरबाट बाहिर निस्केर तपाईँले काम देखाउनु पर्छ, ब्याङ्कमा गएर एकाउन्ट बनाउनुपर्छ अनि मात्रै पैसा आउँछ। हालेलुया।
आमेन।
सो परमेश्वरले हाम्रो जीवनमा परमेश्वरले हामीलाई ब्लेस गर्न लागि परमेश्वरले हाम्रो विश्वास अनि हाम्रो काम दुवैलाई खोज्दछ। हालेलुया।
आमेन।
अब हिब्रू 11:1 चाहिँ अब हाम्रो जीवनमा पुरा हुन्छ। विश्वास चाहिँ नदेखिने कुराको निश्चयता हो। कति बेला नदेखिने कुराको निश्चयता त्यहाँ आउँछ भनेर जब तपाईँको विश्वास चाहिँ काममा लागिन्छ। हालेलुया। यदि हाम्रो विश्वासहरू, पिपल अफ गड, काम बिना छ भने बाइबलले केसँग तुलना गरेको छ? यो कुरा चाहिँ मैले तुल्यो, हाम्रो विश्वास एक्टिभ हुन कहिले पनि सक्दैन। If you just believe that remaining म मेरो जीवनमा आफ्नो जीवनमा बसिकन कि म आउनेवाला अब 10 वर्ष बाद मेरो जीवनमा म यस्तो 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 हुनेछु, मेरो जीवनमा म मेरो जिन्दगीमा म परस्युलाई यस्तो यस्तो वर्क गर्नेछु, मेरो जीवनमा 10 लाख मिलियन मेरो ब्याङ्क एकाउन्टमा म राख्नेछु। जस्ट तपाईँको विश्वास अनि तपाईँ रुममै सुतेर काम हुँदैन। कारण के भन्दा परमेश्वरले तपाईँको विश्वासको कदर गर्नुहुन्छ, तर तपाईँको विश्वासको रिप्लाई चाहिँ परमेश्वरले काममा एन्सर पठाउनुहुन्छ।
हालेलुया। तपाईँले भन्नुभयो, प्रभु मलाई तपाईँले म 8 लाखको म घर किन्न चाहन्छु, अरू 12 लाखको म ल्यान्ड किन्न चाहन्छु, अरू म एउटा अलिक महँगो दामको BMW bike किन्न चाहन्छु, तर मैले विश्वास गरेको छु, म विश्वास गरेको छु, म विश्वास गरेको छु भनेर म रुममै बसिराख्दा परमेश्वरले तपाईँको विश्वासको उत्तर चाहिँ तपाईँको घरमा पठाउँदैन। कारण तपाईँको विश्वासको कार पठाउन लागि परमेश्वरले जग्गा खोज्छ, केमा चाहिँ दिनु। फर इक्जाम्पल, यदि तपाईँको इच्छा अनि डिजायर चाहना छ, तपाईँले धेरैभन्दा धेरै मकैको प्लान्ट फलाउनको लागि तपाईँले 1 करोडको अनि 1000वटा प्लान्ट फलाउन, तपाईँले मकैको दानालाई फलाउन तपाईँले आशा गरेको हुन्छ। तर यदि तपाईँसँग जमिन छैन भने तपाईँले त्यो 1000को मकैको दाना चाहिँ केवल तपाईँको कल्पना मात्रै हुन्छ, किन भन्दा त्यहाँ जमिन छैन। अनि जमिन हुँदा मात्रै तपाईँको 1000को दाना तपाईँले त्यहाँ फलाउन सक्छ। अनि इभन तपाईँले 1000को विश्वास तपाईँको मनमा परमेश्वर गरे तापनि, तर परमेश्वरले पहिला त्यो 1000 जमिन, 1000को विश्वासले परमेश्वरले कामको जमिन खोज्नुहुन्छ। हालेलुया। Are you getting me?
Yes.
यो प्यारालाइटिक व्यक्तिले के गर्नु परेको छ भन्दा चाहिँ त्यो भिडहरू देख्दा, यदि त्यो व्यक्ति त्यो दैलोदेखि बाहिर, भिडदेखि बाहिर बसेर परमेश्वरले मलाई निको पार्नु विश्वास गरिरहेको भए जाति हुँदैन त्यो दिन। किन भन्दाखेरि चाहिँ भिडहरूले अलरेडी उसलाई घेरिरहेछ, अनि भिडभित्र पनि छ अनि बाहिर पनि छ अनि दैलोदेखि बाहिर छ। अनि त्यो व्यक्ति पछाडि बसेर परमेश्वरले मलाई निको पार्नु, म यहाँ आएको, त्यो विश्वासले उसलाई निको पार्न सक्दैन थियो। तर उसको विश्वास चाहिँ काममा लिएर आउन पर्थ्यो, काममा परिवर्तन लिएर आउनु पर्थ्यो। अनि त्यो व्यक्तिले के गर्न परेको छ, आफू आफूलाई अलिकति कामको एफोर्ट देखाएको छ, त्यो छानामाथि लगेर खोपिकन। अनि म तपाईँलाई यो इनिसिएटिभ दिन चाहन्छु, पिपल अफ गड, त्यो व्यक्तिहरूले सोचेर आएको थिएन भिड हुन्छ भनेर। भनेपछि उनीहरूले सोचेर आएको थिएन भनेपछि उनीहरूले कुनै पनि प्रबन्धसँग आएको पनि थिएन। नयाँ डोरीहरूमा सामग्री खोप्ने, छानाबाट पसाउनै पर्छ भनेर आइडिया लिएर आएको थिएन। जस्ट उनीहरू विश्वास मात्रै बोकेर आएको थियो। तर यो वचनले हामीलाई के सिकाउँछ भन्दा चाहिँ केवल विश्वास मात्र होइन, तर एउटा व्यक्तिको काम पनि परमेश्वरले खोज्नुहुन्छ, पिपल अफ गड। हालेलुया। कारण बाइबलले हामीलाई सफासँग भनेको छ, एउटा व्यक्तिको विश्वास बिनाको काम चाहिँ एउटा विश्वास चाहिँ मरे तुल्य हो। फर इक्जाम्पल, यदि मेरो जीवनमा जुनै पनि शरीरमा मेरो बिमार छ, अनि मैले भने म विश्वास गर्छु म निको भएँ, तर तपाईँले विश्वास गर्ने बित्तिकै भोलि बिहान फेरि त्यो जग्गामा दुख्ने त दुख्छ, त्यो जग्गामा तकलिफ चाहिँ हुन्छ, तर तपाईँले विश्वास चाहिँ राखेको छ। तर भोलि बिहान उठेर तपाईँको कुरा चाहिँ के पर्छ, उद्देश्य अब के हुनुपर्छ, दायित्व भन्दाखेरि चाहिँ तपाईँले हिजो विश्वास गर्नुभएको बिहान चाहिँ तपाईँले काममा लाग्नुपर्छ। मलाई थाहा दुख्दैछ, मलाई थाहा छ म निको भइसकेको छ, मलाई थाहा छ, हामी काममा लगाउँछ विश्वासलाई, अनि मात्रै हामी निको हुन्छ। जुन दिन मेरो जीवनमा मैले डायबिटिजको लागि मैले विश्वास गरेँ, तुरुन्तै जाति भएन, भोलिको दिन पनि मलाई डायबिटिजको प्रब्लम भएकै थियो, तर मेरो विश्वासलाई मैले काममा लगाएँ। दुख्दैछ, मैले भने म निको भएको छु, मलाई थाहा छ, मैले काममा लगाएँ यो कुरा। हालेलुया। कारण किन भन्दा परमेश्वरले विश्वास, हामी धेरै क्रिस्चियनहरूले के बुझिरहेछौँ भने चाहिँ विश्वास भनेपछि चाहिँ घरमा बसेर आउने कुरा। हालेलुया।
आमेन।
धेरै व्यक्तिले के बुझिरहेछ भने विश्वास भन्ने कुरा चाहिँ घरभित्र ढोकाभित्र बसेर चाहिँ उत्तर आउने कुरा हो। तर विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँसँग यदि विश्वास छ भने परमेश्वरले तपाईँको विश्वाससँग काम पनि गर्नुहुन्छ। हालेलुया।
आमेन।
कारण जुन विश्वासको लागि तपाईँले आशा परमेश्वरमा गरिरहेछ, त्यो आशाको उत्तर दिनको लागि परमेश्वरले जग्गा खोज्नुहुन्छ। मैले यसको उत्तर चाहिँ केमा चाहिँ दिनु? Hallelujah.
Amen.
So we must understand, people of God. जुन चाहिँ प्यारालाइटिक व्यक्ति थियो, त्यो प्यारालाइज भएको व्यक्ति, पिपल अफ गड, येशू कहाँ उसले विश्वास मात्रै राखेर भिड पछाडि बस्यो, त्यो दिन ऊ निको नभए फर्किन्थ्यो। तर त्यो व्यक्तिले के गरेको छ भने चाहिँ त्यो भिडको उता विश्वासले बसिराखेन, तर विश्वास उसले काममा लिएको छ। चारजना व्यक्तिले बोकेर त्यो चारवटा खाटमा चारवटा डोरी बाँधेर त्यो रुफलाई काटेर केही समय 40-30 मिनट लाग्यो होला, कारण त्यो यस्तो खालले भचाउनु पर्थ्यो कि तलको बस्ने व्यक्तिले पनि नलाग्ने खालको त्यो माटोहरूले। अनि बिस्तारै हिफाजत बुद्धि लगाएर त्यो कुरालाई खोपेर खाट छिर्ने अन्दाज गरेर अनि त्यो बिमारी व्यक्तिलाई बिस्तारै जानेछ। जसको अर्थ उनीहरूको, अनि येशूले भनेको छ, अब त्यहाँदेखि उता चाहिँ तिमीहरूको विश्वासको कुरा, विश्वासको येशूले तारिफ गरेको छ। किन भन्दा चाहिँ अब त्यो प्यारालाइसिस व्यक्तिले यी आफ्नो विश्वासलाई काममा लगाएछ। Hallelujah.
Amen.
When you come to church, जब तपाईँ होली स्पिरिटको सेवक, परमेश्वरको पवित्र आत्माको उपस्थिति अनि शक्तिशाली सेवकहरू बस्नुहुन्छ, तर तपाईँको चर्चभित्र तपाईँ आउने बित्तिकै, पिपल अफ गड, तर यदि तपाईँ चर्च मण्डलीभित्र बसेर आएर फर्केर तपाईँ रुममा परमेश्वरले मलाई आशिष दिन्छ, म होली स्पिरिट चर्चबाट आएको, परमेश्वरले ब्लेस गर्दैन। तपाईँले आइडियाजहरू लाउनुपर्छ तपाईँको आउनेवाला समयको लागि कि तपाईँलाई के कुराको लागि पोटेन्सियल, योग्यता थियो, योग्यतामा परमेश्वरसँग तपाईँले त्यो कामलाई लगाउन पर्छ, त्यो बुद्धिलाई लगाउनुपर्छ, त्यो तरिका लगाउनुपर्छ। अनि मात्रै तपाईँले गरेको विश्वास परमेश्वरले त्यो जग्गामा उत्तर पठाउनुहुन्छ। हालेलुया। कारण तपाईँको विश्वास चाहिँ जहिले पनि काममा कम्प्लिट हुँदछ। जुन दिन तपाईँले येशूलाई भन्नुहुन्छ, म विश्वास गर्छु, तपाईँको विश्वासको निपुणता चाहिँ त्यहाँ आउँदैन। तर तपाईँको विश्वासको निपुणता कहाँ उम्रिन्छ भन्दाखेरि चाहिँ काममा लगाउँदैन। किनभने काममा च्यालेन्जेसहरू आउँछ। तपाईँले च्यालेन्जेसको बिचमा विश्वासलाई दृढ बनाउनु त्यति बेला सिक्नुहुन्छ। हालेलुया। सो बाइबलले हामीलाई भन्छ कि विश्वास चाहिँ काम बिना चाहिँ मरेको तुल्य हो। Hallelujah. Do you know, people of God, today, आजको दिन हामी परमेश्वरको जीवित छोराछोरीहरू हौँ। हामी परमेश्वरको जिउँदो छोराछोरीहरू हौँ। अनि एक्चुअली हामीले, पिपल अफ गड, परमेश्वरको फेभर अनि आशिषमा चाहिँ सम्पन्नता हामी हुनुपर्छ। कारण हामी विश्वास गर्ने व्यक्ति हो। तर तपाईँले याद गर्नुहोस्, एउटा नन क्रिस्चियन व्यक्ति तपाईँको बाहिर बिजनेस ठुलो खोलिरहेको छ, तपाईँ कमजोर भइरहेको छ, तपाईँको अघि पनि छैन। एउटा जसले प्रभु पाएको छैन, त्यो व्यक्ति लाखपतिमा खेलिरहेछ भने विश्वासी चाहिँ जिरोमा बसिरहेको छ। किन भन्दा चाहिँ हाम्रो विश्वास छ तर काम छैन। हाम्रो विश्वासहरू जब हामी काममा लगाउँदछौँ, त्यति बेला मात्रै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। ओ, प्रेज the Lord, म अपोस्टल आइजाकको चर्चबाट आएको, अनि परमेश्वरले तुरुन्तै ब्लेस गर्दैन आशिषको लागि। किनभने अब त्यो आशिष तपाईँले जुन चाहिँ चर्चबाट आउनुभएको, एनोइन्टेड म्यान अफ गडबाट प्रेयर थापेर आउनुभएको, तर त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईँको विश्वाससँग तपाईँको काममा आउँदछ, people of God. Hallelujah. So we must understand, हाम्रो विश्वासहरूसँग हामी क्लियर भएको छैनौँ। एक्चुअली हामीलाई थाहा छ, बाइबलले विश्वासको विषयमा के के भन्दछ। विश्वासले डाँडालाई हटिजा भन्दा हटिनेछ, हामीलाई थाहा छ। हामीलाई याद छ, विश्वास चाहिँ अदृश्य दुनियाँको निश्चयता हो, हामीलाई थाहा छ। विश्वास चाहिँ विभिन्न प्रकारले बयानमा लिएछ, हामीलाई थाहा छ। तर विश्वासको क्लियरिफिकेसन, सफाइ हामीले बुझेको छैन। अनि त्यो विश्वासको सफाइ चाहिँ के भन्दा चाहिँ विश्वासको उत्तर चाहिँ परमेश्वर जहिले पनि काममा मात्रै दिनुहुन्छ। मसँग भन्नुहोस् त, मेरो विश्वासको उत्तर।
मेरो विश्वासको उत्तर।
परमेश्वरले।
परमेश्वरले।
मेरो काममा मात्रै दिनुहुन्छ।
मेरो काममा मात्रै दिनुहुन्छ।
I get desire, म इच्छा गर्छु, प्रभु, म आउनेवाला दिनमा तपाईँबाट, प्रभु, म 1 मिलियन कमाउन चाहन्छु, म विश्वास गर्छु। ओके, तपाईँले विश्वास गर्नुभयो, तर तपाईँको 1 मिलियनको आशिषको भरोसा परमेश्वर तपाईँले दिन चाहन्छ, तर परमेश्वरले एउटा फिल्ड खोज्नुहुन्छ। यसले के गर्दछ, त्योद्वारा चाहिँ म यसलाई आशिष दिन्छु। किन फिल्ड खोज्नुहुन्छ? किन हाम्रो परमेश्वर हितोपदेशको वचन हेर्दा चाहिँ हामीले कसरी बुझिरहेको छ क्रिस्चियनहरूले विश्वास भन्ने बित्तिकै भने चाहिँ विश्वास चाहिँ सुतु सुती घरमा आउँछ। हामीले यसरी बुझिरहेको छौँ बाइबल हेर्दा। हामीले यसरी जानिरहेको छ, विश्वास चाहिँ हामी घरमा ढल्केर विश्वास गर्दाखेरि हाम्रो 1 मिलियन आउँछ। तर बाइबलले हामीलाई के भन्छ हितोपदेशको वचनले? हाम्रो परमेश्वर चाहिँ, बाइबलले यसरी भन्छ, मेहनतिलो हातहरूले आशिष काट्नेछ, तर अल्छे हातहरूले केही पनि हात गर्दैन। जसको अर्थ हाम्रो परमेश्वरले हामीलाई विश्वासको कुरा सिकाउन खोजेको कारण हामीलाई अल्छे बनाउन खोजेको होइन। तर हाम्रो विश्वास चाहिँ कति बेला हुन्छ भने हाम्रो विश्वास चाहिँ परमेश्वरलाई भरोसा गर्नु अनि हाम्रो विश्वास चाहिँ काममा लगाउनुपर्छ।
Amen, amen.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
This is a clarification of our faith. We know विश्वासले पहाडलाई हल्लाउँछ, हामीलाई थाहा छ। त्यो पहाडलाई हटिजा भने हटिन्छ। बाइबलले भन्छ, सबै विश्वास गर, परमेश्वरमा केही पनि असम्भव छैन। हामीलाई थाहा छ त्यो वचनहरू। तर कस्तो विश्वास? जुन चाहिँ विश्वास चाहिँ काममा लगाएको छ, त्यो विश्वासहरू चाहिँ पोसिबिलिटी हुँदछ। त्यो विश्वासले चाहिँ आशिष फलाउँदछ। कारण किन भन्दाखेरि सिम्पली because मैले लन्डनबाट तपाईँलाई पैसा पठाउने चाहना राख्ने बित्तिकै तपाईँको गोजीमा पैसा आउँदैन।
तपाईँले केही काम गर्नुपर्छ, ब्याङ्क एकाउन्टको खाता खोलेर, युनियन ट्रान्सफर बनाएर, पेबेल बनाएर, तपाईँ घरबाट बाहिर बनाएर, त्यो ब्याङ्कमा भिडहरूको बिचमा बसेर खाताको पेपर मागेर फर्म भरेर तपाईँले ब्याङ्क खोल्नु आउने मात्रै पैसा आउँछ। अनि त्यति बेला हामी बुझ्छौँ त्यो मैले लन्डनबाट जुन चाहिँ पैसा पठाउनु तपाईँको कामद्वारा तपाईँले पाएको छ। हालेलुया। टुडे परमेश्वरको आत्माले हामीलाई सिकाइरहेको छ। हामी विश्वासीहरू विश्वासको विषयमा कन्फ्युज भइरहेछौँ। अनि हामीले विश्वासको वचन जानेका छौँ, तर विश्वासको क्लेरिफिकेसन भएको छैन हामी। अनि यस कारण परमेश्वरले तपाईँले विश्वास गर्नुहोस् जे कुराको लागि पनि, तर यदि विश्वास चाहिँ तपाईँको कामसँग छैन भने तपाईँको विश्वासले तपाईँलाई सहायता गर्न कहिले पनि सक्दैन। हालेलुया। कारण मेरो जीवनमा जब डायबिटिक थियो, एमडिआर थियो, मैले त्यो दिन विश्वास गरेँ, प्रभु मेरो जीवनमा यो कुरा निको भएको छ, तर भोलिको बिहानको दिन तर मेरो छातीमा दुखिरहेको थियो, यहाँ दर्द चाहिँ भइरहेको थियो। अनि मैले परमेश्वरलाई भनेँ, खै प्रभु मैले विश्वास गरेँ त निको परेको। नो नो नो, कारण किन भन्दा मैले हिजो विश्वास गरेँ, तर लुसिफर पनि छ जसले हाम्रो विश्वासलाई जाँच गर्न आउँछ। अब हाम्रो विश्वासलाई जब काममा लाउँछ, नो म निको भएको छु, म आशिष भएको छु, म चङ्गाइ भएको छु, जब मैले मेरो विश्वासलाई अब काममा एक्सनमा लगाएँ, अब मेरो जीवनमा त्यो रोग निको भएको थियो। हालेलुया। तपाईँले के को लागि परमेश्वरलाई विश्वास गरिराख्नु भएको छ? परमेश्वरले तपाईँको विश्वासलाई उत्तर दिन तयार छ, तर तपाईँको विश्वासलाई परमेश्वरले उत्तर दिनको लागि परमेश्वरले केही जग्गा खोज्नुहुन्छ, तपाईँले के चाहिँ गर्दैछ? कारण किन भन्दा यदि परमेश्वरले विश्वासमा पठाइदिइहाल्यो भने संसारले के बुझ्छ भन्दा it is a black magic. अनि हाम्रो परमेश्वर आब्राकाडाब्रा भनेर निकाल्ने परमेश्वर होइन, छुमन्तर भनेर बनाउने परमेश्वर होइन। हामी धेरैपल्ट हाम्रो विश्वास यसरी लिने कोसिस गरिरहेको छौँ। हालेलुया। हामीले विश्वास गरे, खै परमेश्वरले उत्तर दिएको छैन। नो नो, हाम्रो विश्वास हामीले काममा चाहिँ लगाएको छ। Hallelujah. If you want to be a millionaire, आउने त्यो समयभित्र मैले विश्वास परमेश्वरमा गरेर मैले केही कुरालाई स्टार्ट गर्नुपर्छ, मेरो काम मैले गर्नुपर्छ। अनि मैले मेरो मिलियनेयरका लागि म खट्दैछु, हार्डवर्क गर्दैछु, तर सारा मिलियनेयर लिने मेरो विश्वासको परमेश्वरले दिँदछ। That is our faith. Hallelujah. यो चाहिँ हाम्रो विश्वासको कम्प्लिटनेस हो। Faith is not a magic. विश्वास चाहिँ जादु होइन, पिपल अफ गड। अनि यदि परमेश्वरले हाम्रो विश्वासलाई उत्तर दिन हो भने उहाँले तपाईँको विश्वासको उत्तर चाहिँ तपाईँको कामद्वारा दिनुहुन्छ। तर यदि तपाईँले विश्वास गर्नुभयो परमेश्वरले मलाई आउनेवाला यो 5-10 वर्षमा उहाँले मलाई 1 मिलियन दिनुहुन्छ, तर तपाईँ रुममा बसेर तपाईँले आशा गर्न विश्वास राख्नु भने त्यो 1 मिलियन आउँदैन तपाईँको खातामा। तपाईँले विश्वास गरिसकेपछि, प्रार्थना गरिसकेपछि अब तपाईँ निस्कनुपर्छ काममा, फिल्डमा। तपाईँले केही थाल्नुपर्छ, तपाईँले तपाईँको आफ्नो एफोर्ट लाउनुपर्छ। अनि परमेश्वरले त्यो एफोर्टमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। Today we have been deceived by our enemies. हाम्रो शत्रुले हामीलाई इजिली झुकाइदिइरहेको छ। अनि हामीले यो विश्वास उल्टा लुसिफरले हामीलाई बुझाएको कारणले गर्दा हामीले आधा जिन्दगी हाम्रो लाइफहरू असफलता बनाइसकेको छ। सिम्पली because मैले विश्वास राखेको छु, मैले प्रार्थना गरेको छु, उहाँले मलाई दिनुहुन्छ। तर जुन चाहिँ विश्वास तपाईँले राख्नुभयो, यदि परमेश्वरले त्यो विश्वासको एन्सर दिने जग्गै भेटाएन भने परमेश्वरले केमा चाहिँ तपाईँलाई विश्वास दिने? Are you getting me or not?
Yes.
तपाईँले विश्वास गर्नुभएको छ, तपाईँलाई परमेश्वरले तपाईँको ड्रिम हाउस दियोस् भनेर, ड्रिम आफ्नो ल्यान्ड, आफ्नो गाडी, आफ्नो पैसा, आफ्नो स्ट्यान्डर्ड। तर तपाईँले विश्वासको एन्सर परमेश्वरले यसलाई म दिन चाहन्छु, तर केमा दिनु उहाँले खोज्नुहुन्छ। हालेलुया। अनि बाइबलले भन्छ मेहनती हातहरूमा परमेश्वरले आफ्नो आशिष दिनुहुन्छ। हालेलुया। So what is faith? विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको विश्वास तपाईँले गरिसकेपछि तपाईँले त्यो विश्वासलाई काममा चाहिँ टर्न गर्न जरुरी छ। जस्ट सिटिङ इन होम, तपाईँको घरमा तपाईँ आरामले बसेर म विश्वास गर्छु परमेश्वरले मलाई आउनेवाला वर्षमा यस्तो यस्तो बनाउँछ, तपाईँले यसको एन्सर कहिले पनि पाउनुहुन्न। अनि तपाईँ निराश हुनुहुन्छ, परमेश्वरले मलाई प्रार्थना सुन्नु भएन। नो नो नो, उहाँको तपाईँको विश्वासको प्रतिफलको एन्सर चाहिँ तपाईँको काममा छ। Hallelujah. Let us take an example. हाम्रो एडमिन साउन्डको विषयमा उसले जब आफ्नो काम सुरुमा थाले, उसले घरमै बसेर रुममा बसिरहेको परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले दिँदैन थियो नि। कारण किन भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो जीवनमा विश्वासको अर्थ बुझाउनुको अर्थ चाहिँ हामीलाई अल्छे बनाउने परमेश्वर चाहिँ होइन। हामी अल्छे भइरहेको छौँ यो दिनहरूमा।
परमेश्वरले दिन्छ भनेर हामी घरमा आरामले बसिरहेको छौँ आशा गरेर। तर साउलले के गर्यो, हाम्रो एडविनले के गर्यो भन्दा चाहिँ उसले आफ्नो पाइलालाई विश्वासमा काममा परिवर्तन के गर्यो? उसले दोकान खोल्यो, जब खोल्यो, उसले थाल्दै थियो बिस्तारै उसको काम, अनि परमेश्वरले उसको कामलाई देखेर देखेर आज उसले ठुलो प्रोजेक्ट दिइरहेको छ। ल है, इक्वल्स, तपाईँलाई एउटा परमेश्वरको आशिषको कुरा गरिहाल्यो भने इक्वल्स टु सेमी गभर्मेन्ट काम पाइरहेको छ उसले, गभर्मेन्टकै काम। कसरी भन्दाखेरि चाहिँ अब विश्वास चाहिँ काममा परिवर्तन हुन्छ। उहाँले परमेश्वरले तपाईँको विश्वासको उत्तर चाहिँ तपाईँको काममा मात्रै दिनुहुन्छ। Hallelujah. Remember, people of God, हाम्रो सक्सेसहरू, हाम्रो सफलताहरू केमा लुकेको छ भन्दाखेरि हाम्रो विश्वास अनि हाम्रो काममा। केवल विश्वासमा मात्रै होइन। हालेलुया। हाम्रो सक्सेसहरू कहाँ छ भन्दा केवल विश्वासमा मात्रै होइन। हाम्रो सक्सेसहरू जब हाम्रो विश्वास अनि जब हामी आफ्नो काम लगाउँदछौँ, त्यति बेला हाम्रो सक्सेस हुनुपर्छ, people of God. Hallelujah. चाहना गर्ने बित्तिकै म 1000वटा मकैको प्लान्ट फलाऊँ, तर यदि तपाईँसँग ग्राउन्डै छैन भने तपाईँले कहाँ फलाउने? तपाईँले विश्वास त गर्नुभयो 1000वटाको, तर तपाईँसँग गार्डन छैन। इन अ सेम वे, तपाईँले विश्वास त गर्नुभयो परमेश्वरले मलाई झरिदियोस्, तर तपाईँलाई परमेश्वरले त्यो विश्वासको उत्तर दिने ग्राउन्डै छैन, कामै छैन, जुन चाहिँ काम तपाईँलाई परमेश्वरले हेर्न चाहनुहुन्छ। Hallelujah. Understand this faith. आजको बिहान हामीले विश्वासको विषयमा बुझ्न जरुरी छ। इफ त्यो पक्षघाती व्यक्ति, प्यारालाइस्टिक व्यक्ति केवल लास्ट जग्गामा बसेर परमेश्वर यहाँ हुनुहुन्छ, उहाँले मलाई निको पार्छ भनेको भए इम्पोसिबल हुने थियो। तर त्यो व्यक्तिले के गर्यो भन्दाखेरि त्यो भिडलाई याद गरेन, दैलो अनि दैलोभित्र कति मान्छे छ बाहिर उसले याद गरेन, तर उसले विश्वासलाई काममा परिवर्तन गर्यो। कसरी भन्दा चाहिँ मलाई छानामा लैजाऊ न हौ, ला छानामा त लानु, तर कसरी हाल्नु, अलिकति खोपिदेऊ न हौ, कसरी खोप्नु, गाउँबाट अलिकति त्यो इन्स्ट्रुमेन्टहरू माग न हौ, टुलहरू खन्नेहरू माग्यो। अब यसरी खना कि मानिसमा पनि नलाग्ने खन्यो, ठिक्कै खाटको साइजमा खन्यो। अब मलाई बिस्तारै झार, कारण म बिमारी छु, बिस्तारै हेर्नुहोस् काम। We have just simply finished this work. फर्रङ्ग परेर हामीले तोडेको छ। हालेलुया। म विश्वास गर्छु, हिब्रू 11को 1ले भन्छ, विश्वास चाहिँ नदेखिने कुराको प्रतिफल हो। म विश्वास गर्छु, मैले नदेखेको संसार मेरो लागि 1 लाख छ। तपाईँले कामै गर्नुहुन्न, 1 लाख कहिले आउँछ? तपाईँले कुनै एफोर्टै लाउनुहुन्न, तपाईँको विश्वासको एन्सर कहाँबाट आउँछ? अनि परमेश्वरले तपाईँको विश्वासको उत्तर केवल तपाईँको मेहनतमा दिनुहुन्छ, केवल तपाईँको काममा मात्रै दिनुहुन्छ। हालेलुया। हामी आफू आफूलाई भनेछौँ, मेरो विश्वास मेरो काममा प्रतिफल हुँदछ।
मेरो विश्वास मेरो काममा प्रतिफल हुँदछ।
मेरो विश्वासको आशिष, मैले आशा गरेको विश्वासको आशिष
मेरो विश्वासको आशिष, मैले आशा गरेको विश्वासको आशिष
जब मेरो काममा लगाउँदछु,
जब मेरो काममा लगाउँछु,
मेरो विश्वासको प्रतिफल
मेरो विश्वासको प्रतिफल त्यो काममा दिनुहुन्छ।
त्यो काममा दिनुहुन्छ। Yes, God needs something to bless you. Look here. जब 5000लाई परमेश्वरले खेलाउनु भयो, परमेश्वरले जादु चाहिँ 5000 हो भनेन, तर परमेश्वरले 5000लाई काम गर्नलाई के गर्न पर्यो भन्दाखेरि चाहिँ केही रोटी अनि केही माछा चाहियो परमेश्वरलाई। तपाईँसँग केही चिज चाहियो जो परमेश्वरले तपाईँलाई ब्लेस गर्न पर्छ। केवल विश्वास मात्र होइन, people of God. If तपाईँ अफिसमा काम गर्ने व्यक्ति हो भने तपाईँको विश्वास सँगसँगै तपाईँ बिहान उठेर तपाईँले 10 बजी तपाईँले आफै आफूलाई नुहाइधुवाइ गरेर गेटअप गरेर तपाईँ अफिसमा गयो भने तपाईँलाई तपाईँको अफिस म्यानेजर तपाईँलाई स्यालेरी पे गर्दैन। यदि तपाईँ बिजनेसम्यान हो भने, यदि तपाईँले परमेश्वरबाट बुद्धि मागेर, तरिका मागेर तपाईँले बिजनेसलाई कसरी लाउनु पर्ने, कहाँ लाउनु पर्ने, के गर्नुपर्ने, के के हाल्नुपर्ने, कसरी चलाउनु पर्ने, यो तपाईँसँग आइडिया छैन, तपाईँले काममा लाउनु भयो भने सिम्पली विश्वास गर्ने बित्तिकै त्यो बिजनेसमा परमेश्वरले ब्लेस गर्ने पनि गर्दैन। हामी यसरी बुझिरहेका छौँ। हामी आफ्नो रुममा बस्छौँ, विश्वास गर्छौँ, परमेश्वरले उत्तर दिनुहुन्छ। आफ्नो ढोका बन्द गरेर म बसिरहेको छु भने परमेश्वरले मलाई विश्वास गर्नु। मैले परमेश्वरलाई मेरो रोगको लागि, मेरो बिमारको लागि मैले परमेश्वरलाई प्रार्थना गरेँ, विश्वास गरेँ, अनि बिहान खै तपाईँले मलाई निको पार्नु भएन, हामी लडाइँ गरिरहेको छौँ। नो, विश्वास गरेपछि तपाईँको काम देख्नुपर्छ। दुख्दैछ, मलाई थाहा छ, म विश्वास भएको छु। तपाईँले परमेश्वरसँग तपाईँको विश्वासको काम दिनुपर्छ।
र स्वर्गको प्रिन्सिप सिद्धान्तभित्र तपाईँको चङ्गाई, तपाईँको आशिष, तपाईँको उन्नति दुईवटा कुरामा आउँदछ, तपाईँको सक्सेस काम अनि तपाईँको विश्वास। हालेलुया।
Amen.
कारण किन भन्दा यदि तपाईँ घरभित्र बसेर, तपाईँ रुमभित्र बसेर विश्वास गरिराख्नुहुन्छ भने परमेश्वरले त्यो दिन पर्खिरहेको छ कि यसले कहिले चाहिँ यसको विश्वासको आशिष म दिन चाहन्छु, तर केमा चाहिँ दिनु? हालेलुया। अनि विश्वास चाहिँ काम बिना भनेको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ खोलामा गएर पानीलाई उघ्याउने प्रयास गरिरहेछ, तर नेटको झोलामा। विश्वास बिना काम चाहिँ यस्तो। हालेलुया। What happen? तपाईँले जाली लिएर जानुहोस्, म घरमा आजको दिन समुद्रमा गएर म नभनेको भने 100 लिटर पानी म जम्मा गर्छु, तर तपाईँले नेटको झोलामा उघाएको उघाएको गर्नुहोस्, के हुन्छ? चुको चुको गर्छ। तर तपाईँले विश्वास चाहिँ गरेको छ, म पानी लान्छु घरसम्म 100, तर किन चाहिँ भएको छैन भन्दाखेरि चाहिँ तपाईँको कन्टेनर चाहिँ नेटको छ। अब तपाईँले के गर्नु पर्यो? त्यो काममा लिनुपर्छ, त्यो कन्टेनरलाई राखेर फेरि घरमा गएर 2-3 मिनट हिँडेर कति किलोमिटर गएर कन्टेनर अब नचुने भाँडा बोकेर लिएर आउनुहोस्, अनि मात्रै 100 लिटर पानी लिएर जम्मा हुन्छ। तर म विश्वास छु प्रभु, आज तपाईँले मलाई यो जग्गाबाट म त समुद्र तपाईँले मलाई ब्लेस गर्नुहुन्छ, तर तपाईँले नेटको झोला बोक्ने तपाईँले पानीलाई उघाउन सक्दैन। Same, if you have faith, तपाईँकोमा विश्वास छ, तर यदि तपाईँसँग काम छैन भने it is like same, you are trying to fetch the water in the net. Hallelujah. अनि त्यो पानी कहिले पनि तपाईँले उठाउन सक्दैन, इभन त तपाईँले दह्रो विश्वास गरे तापनि। म विश्वास गर्छु प्रभु, तपाईँले मलाई यो पानी आज घरसम्म 100 लिटर पुऱ्याउन दिनुहुन्छ। समुद्र प्रशस्त छ पानीको, पानी पनि प्रशस्त छ तपाईँको घरसम्म लानको लागि, तर कन्टेनर सही छैन। तर तपाईँले विश्वासै राख्नु छैन त्यो बिचमा। Hallelujah.
Amen.
So what you need is faith and work. काम दुईटा सँगै जानुपर्छ। Hallelujah.
Amen.
Do you know? धेरै व्यक्तिले विश्वास गर्छ, प्रभु म विश्वास गर्छु, आजदेखि मेरो जीवनमा ढेर विश्वास छ, ढेर विश्वास छ। तर जुन दिन तपाईँले विश्वासको कुरा मुखबाट निकाल्दै प्रभु आजदेखि म विश्वास गर्छु, तपाईँको विश्वासको कम्प्लिटनेस होइन नि। तपाईँले थालेको मात्रै त्यो विश्वास कम्प्लिट भएको छैन। अब जब तपाईँ काममा आउनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई काममा लाउनुहुन्छ, त्यति बेला तपाईँले त्यो काममा तपाईँले च्यालेन्जेस देख्छ, रुकावट देख्छ। जब अब त्यो बिचमा तपाईँलाई परमेश्वरले विश्वास कसरी गर्नु सिकाउँछ, अब चाहिँ तपाईँ अनुभवी हुनुहुन्छ। जसको अर्थ विश्वास तपाईँले परमेश्वरमा राख्नुभयो, तर परमेश्वरले तपाईँको विश्वासको निपुणता चाहिँ कामभित्र सिकाउनुहुन्छ। मसँग भन्नुहोस् त, विश्वास मैले राखेको छु,
विश्वास मैले राखेको छु,
तर मेरो दृढ विश्वासको एस्युरेन्स
तर मेरो दृढ विश्वासको एस्युरेन्स
उहाँले मेरो कामको अनुभवमा सिकाउनुहुन्छ।
उहाँले मेरो कामको अनुभवमा सिकाउनुहुन्छ।
Yes. Hallelujah. जब मेरो जीवनमा डायबिटिकहरू सबै प्रब्लमहरू मैले परमेश्वरमा विश्वास राखेको, तर त्यो विश्वासको कम्प्लिटनेस चाहिँ थिएन। तर जब डायबिटिक भयो, त्यो डायबिटिक बिचमा मैले च्यालेन्जेसहरूलाई देखेँ, त्यति बेला मैले विश्वास राख्न सिक्यो। अनुभव उहाँले मलाई विश्वासतिर लग्यो। अब चाहिँ मैले विश्वास चाहिँ कहाँ सिक्यो? काममा। विश्वास गर्दा भएन। हालेलुया। सबै व्यक्तिले विश्वास थाल्न सक्छ, तर विश्वासको अनुभव अनि निपुणता केवल काममा मात्रै हुँदछ। Hallelujah. So just by sitting here, just म यहाँ बसिसकेर उहाँले मलाई आशिष दिनुहुन्छ, उहाँले मलाई ब्लेस गर्नुहुन्छ, उहाँले मलाई फेभर गर्नुहुन्छ। अराखाबा रिडा लेब्रे खाराबाया देशा ओ रिबा दे गेबेरे लिब्रा खाबाया। म विश्वास गर्छु म आउनेवाला 5 वर्षमा धनी व्यक्ति। यस, उहाँले उहाँको तपाईँको प्रार्थना सुनेको छ, यसलाई यो चाहिन्छ, तर कहाँ दिनु त्यो आशिष? उहाँले त्यो पनि खोज्छ। कुन चाहिँ कन्टेनरमा दिनु त्यो विश्वासको आशिष? यसले कुन चाहिँ काम थालेको छ, के सुरुवात गरेको छ, मैले यसलाई ब्लेस गर्न सकौँ। He search. कारण किन हाम्रो परमेश्वरले विश्वासको तरिका सिकेर हाम्रो अल्छी बनाउने परमेश्वर होइन। Hallelujah. Today many people are thinking like that. कि विश्वास हामी त्यसरी गरिरहेको छ, it is like magic बुझिरहेको छौँ। हामीले कसरी बुझिरहेको छौँ भने विश्वास चाहिँ हामीले कसरी जानिरहेको छौँ विश्वासलाई भन्दाखेरि चाहिँ विश्वास चाहिँ एउटा घरमा बसेर र सुतेर आउने तरिका सोचिरहेको छ। नो, हाम्रो परमेश्वर अल्छेमा आशिष दिने परमेश्वरै होइन। If you become lazy, God will do nothing.
किनभने हाम्रो परमेश्वर लेजी व्यक्ति, हाम्रो यीशु लेजी व्यक्ति थिएन। When he was in this earth, हेर्नुहोस्, हाम्रो परमेश्वर 10 किलोमिटर, 16, 20 किलोमिटर हिँडेर सेवा गर्न जानुहुन्थ्यो। हाम्रो परमेश्वर लेजी कहिले पनि थिएन। फेरि क्यापर्नियमदेखि त्यहाँ आउनुहुन्थ्यो, त्यहाँबाट फेरि कति कति किलोमिटर, 10, 15, 20, कोही कोही बेला त एक दिनको यात्रा पनि हुन्थ्यो, हिँडेर जान्थ्यो। तर हाम्रो परमेश्वर कहिले पनि अल्छी थिएन। So this is a good example हाम्रो जीवनमा। गड क्यानट ब्लेस लेजी ह्यान्डहरूलाई, उहाँले आशिष दिँदैन। कारण के भन्दा विश्वासले हामीलाई लेजी बन्न कहिले पनि सिकाउँदैन। हाम्रो विश्वासले हामीलाई अझै एक्टिभ बनाउँछ। We are just understanding faith in wrong ways. हामीले विश्वासलाई उल्टा बुझिरहेको छौँ। Hallelujah.
Amen.
So faith without work, यो चाहिँ डेड। If मैले यो व्यक्तिलाई यसरी आशा गरेँ, मैले सोचेँ मनमा, यो व्यक्तिकोमा कोट छैन, अथवा यो व्यक्तिकोमा बाइक छैन, अथवा यो व्यक्तिकोमा जुत्ता छैन, यो व्यक्तिले दिनु पाए त कति असल हुन्थ्यो। तर मेरो घरमा अलरेडी दुईवटा कोट छ, मैले उसलाई लिएर दिएन, काममा चेन्ज गर्न भने यसलाई विश्वास भन्दैन, उहाँले आशिष दिँदैन। किन भन्दा मेरोमा अलरेडी दुईवटा कोट छ, तर यो व्यक्तिलाई दिनु पाए त उसको पनि कोट भयो त। हामीले विश्वास राखिरहेको छौँ यो व्यक्तिको लागि, तर तपाईँको घरमा दुईवटा कोट छ, तपाईँले झिकेर दिन सक्छ यो व्यक्तिलाई, काममा परिवर्तन गर्न सक्छ। अनि परमेश्वरले त्यो विश्वासको कदरलाई गर्नुहुन्छ, people of God. हालेलुया। येशूले भने, मलाई यही कुरालाई पठाएको थियो आफ्नो पिताले कि म चाहिँ 3 दिन बाद गाडिन फेरि उठ्नको लागि। तर त्यो विश्वास, पितासँग राखेको विश्वास उहाँले काममा परिवर्तन गरेर मरिगयो। तर यदि येशूले विश्वास मात्रै गरिरहेको भए, उहाँ क्रुसमा चढ्दैन भागेको भए गरेको यो काम आजको दिनसम्म हामी पापको मूल्य तिर्दै हुन्थ्यो, हामी पवित्र भएको हुँदैन थियो। तर पितासँग जुन चाहिँ विश्वास राखेर पिताले पठाएको थियो, उहाँले त्यो विश्वास चाहिँ काममा परिवर्तन गरेको छ। So before we go home, we know विश्वास के हो, तर हामीलाई क्लियरेन्स थाहा छैन विश्वास भनेको के हो। हामीलाई थाहा छ हामीले विश्वास कसरी गर्नुपर्ने, तर विश्वासको उत्तर चाहिँ कसरी पाउनुपर्ने हामीलाई थाहा छैन। अनि अल we need, हामीलाई विश्वासको उत्तर लिनलाई के चाहिन्छ भन्दा चाहिँ फेथ एन्ड तपाईँको एक्सन सँगै हुनुपर्छ। तपाईँको विश्वास अनि तपाईँको काम सँगै हुनुपर्छ, people of God. See today, तपाईँले संसारमा हेर्नुहोस् बाहिर, तपाईँ if you look at your locality, तपाईँको घरको बाहिर बाहिरतिर हेर्नुहोस्, जो व्यक्तिले पवित्र आत्माको सेवकाईभित्र बसेका छैन, नन क्रिस्चियन, तिनीहरू व्यक्तिहरू हामीभन्दा बेसी उन्नति छ, हामीभन्दा टप बिजनेसम्यानहरू छ उनीहरू। न उनीहरूले जिउँदो परमेश्वरलाई चिन्छ, उनीहरू हामीभन्दा टप ब्लेसेड व्यक्तिहरू छ पैसाको कुरामा। सिम्पली because किन भन्दा उनीहरूले यो कुरा जानेको छ, जिउँदो परमेश्वरलाई चिनेको छैन, तर उनीहरूको चिजलाई चाहिँ उनीहरूले काम अनि मेहनतमा लगाउने उनीहरूले यो कुरा सिकेको छ, people of God. So हामी जिउँदो परमेश्वरलाई चिन्ने विश्वासी हो। हामीले आफ्नो विश्वास अनि हाम्रो काममा लगाउँदा हामी चाहिँ कति फलिफाप गर्छ होला। बट सिम्पली because बाइबलले भन्छ, मेरो प्रजाहरू ज्ञान अनि कमीले गर्दा मरिरहेको छ। It is not that हामीले भविष्यको लागि प्रार्थना गरेको छैन, गरिरहेका छौँ। It is not that हामीले भविष्यको लागि विश्वास गर्छ, गरिरहेको छौँ, तर हाम्रो विश्वासहरू चाहिँ काममा आएको छैन। हाम्रो विश्वासहरू चाहिँ काममा परिवर्तन गरेको छैन, पिपल अफ गड। त्यस कारण हामीले आफ्नो भविष्यको लागि प्रार्थना गरेर पनि हामी के भइरहेको छौँ भन्दा चाहिँ हामी मरेतुल्य छौँ। Let me tell you one funny thing, एउटा हाँसो उठ्दो फनी कुरा भन्न चाहन्छु। हाम्रो क्रिस्चियनिटी जगतमा, संसारमा होइन, म बाहिर कुरा, हाम्रो क्रिस्चियनिटी, नेपाली क्रिस्चियन, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र कुरा गरौँ। हाम्रो विश्वास चाहिँ काममा लागेको कुरा कुन चाहिँ फिल्डमा छ भन्नुहोस् त? सबभन्दा युवाहरूले गरेको छ। दामी विश्वासलाई चाहिँ काममा के भन्नुहोस् त? तिमीलाई परमेश्वरले पार्टनर दिँदा खोज्नु गइहाल्छ, पार्टनर को भनेर। Do you notice that? Do you notice? तपाईँलाई परमेश्वर लाइफ पार्टनर दिन्छ भनेको छैन, लु खोज्नु गइहाल्छ। विश्वास चाहिँ काममा लगाइरहेको छ, हेर्नुहोस् कस्तो एक्टिभ छ। But if you do, तपाईँको स्पिरिचुअल लाइफभित्र तपाईँ कति आशिष व्यक्ति त्यो बुझ्नु। धेरै व्यक्तिले चाहिँ परमेश्वर नभए उनीहरूले खोजेर तिनीहरूको लागि पार्टनर करङ जोडिरहेको छ भने उनीहरूले खोजेर निकालिसकेको छ, कुन चाहिँ मेरो प्रभुले भनेको छैन। हेर्नुहोस् कसरी उसले विश्वास चाहिँ काममा लगाएर त्यो कुरा। I'm giving a deep example दिएर ताकि तपाईँ क्लियर होस् भनेर। Am I making a sense? Yes. तपाईँलाई विश्वास छ परमेश्वर तपाईँलाई करङ राखेको छ, तर परमेश्वरले भनेको छैन कुन चाहिँ धेरै व्यक्तिलाई खोजेर निकालेको छ मेरो घरमा परमेश्वर। किन? कसरी सफलता भयो? एउटा यो चिजलाई मैले किन इक्जाम्पल भनेको, कारण किन भन्दा यो कुरामा स्ट्रङ छ, कसरी भेटिरहेको छ पार्टनरहरू, किन भन्दा चाहिँ साँच्चै नै त्यो विश्वास मेरो लागि छ भन्ने कुरालाई चाहिँ काममा परिवर्तन गरेर खोजिरहेको छ। सी कति सक्सेस छ। अनि यदि हाम्रो बिजनेसको लागि, हाम्रो लाइफको लागि हामी यही फर्मुलालाई हामीले यहाँ पनि अप्नाउँछौँ भने हामी कति सक्सेस हुन सक्छौँ। But what we are doing is परमेश्वरले मलाई मेरो भविष्य दिन्छ, तपाईँ रुखो उठाएर बसेको। So we must understand the word of God. अब faith must bring a work, जसले त्यो परिवर्तन लिएर आउँछ। हालेलुया।
Amen.
Am I making any sense? Yes. They have not known who is that partner. उसको भविष्यको को, उसको जीवनसाथी। तर यति मात्रै भनेको छ, तिमीहरूको लागि बाइबलले भन्छ जोडी अभाव हुने छैन। म विश्वास गर्छु प्रभु, मेरो लागि जोडी अभाव हुने छैन। It is good. तर तपाईँले आफ्नो त्यो विश्वासलाई काममा पनि परिवर्तन गरिरहेको छ। कसरी भन्दाखेरि तपाईँ 24/7, 7 आवर तपाईँ एट वर्कमा बिजी छ। लाइफ पार्टनर यो मेरो हो कि त्यो मेरो हो, हामी भेटाइ पनि रहेको छौँ। It is good. परमेश्वर नभने त्यो पार्टनर विश्वासै पाइसकेको छ। परमेश्वरले प्रोफेसी नगरी निकालिरहेछ, तिम्रो पार्टनर को हो यो पनि भनेछ, निकालिसकेको छ उसले खोजेर। तर परमेश्वरले मलाई आशिष दिनु लागि परमेश्वर मलाई के प्रोफेसी देखाउँदैछ, परमेश्वर मलाई के भन्दैछ, हाम्रो एफोर्टहरू हाम्रो रङ जग्गामा लगाइरहेको छ। परमेश्वर मलाई मेरो विषयलाई के भन्दैछ, परमेश्वरले मेरो आशिषलाई के भन्दैछ, परमेश्वरले मेरो भोलिको दिनको लागि के भन्दैछ। We are searching prophecy. त्यस कारणले गर्दा तपाईँ पार्टनरमा सफलता भएको छ, त आशिषमा त विषय छ। So use your work in faith and in work. Hallelujah. If that paralytic व्यक्ति त्यो भिडको पछाडि बसेर त्यो दिन चङ्गाइ हुने थिएन, तर उसले आफ्नो विश्वासलाई काममा लगाएछ। चारजना व्यक्ति बोकेर छानामाथि लिएर गाउँबाट सिक्कलहरू लिएर मार्तोहरू लिएर ठोकेर यस्तो तरिकाले त्यो माटोलाई फुटाएर कि तलको व्यक्ति नलाग्ने हिसाबले निकालेर त्यो खाटको मेजरमेन्टभित्र टक्कै छिरेर बिस्तारै उनीहरूको कामको मेहनत हेर्नुहोस्। अनि जब यीशु कहाँ आयो त्यो प्यारालाइटिक पक्षघाती व्यक्ति, परमेश्वरले के भने अब तिम्रो विश्वासको तारिफ भएको छ त्यहाँ। तिनीहरूको विश्वासको तारिफ गरेको छ परमेश्वरले। किन भन्दाखेरि उनीहरूको विश्वास चाहिँ एक्सनमा परिणत भएको छ। हालेलुया। जब बर्तलमै व्यक्ति अन्धो थियो भने जब यीशु आयो भने देख्यो, भिडले, चेलाहरूले भिड नकराउ नकराउ चुप बस, दाउदको पुत्र ममा एक्सनमा हेर्नुहोस् कसरी परिवर्तन गर्यो। चुप लागेर बस, झन् चोरको चर्को स्वरले करायो। किन भन्दा उसको विश्वासलाई प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, अन्ध भएर प्रभु आउनुहुन्छ। न, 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 परमेश्वरलाई विश्वासको काम छ simply believe God. परमेश्वरलाई याद थियो बर्तलमै, त्यो जग्गामा बर्तलमै व्यक्ति छ अन्ध, तर परमेश्वर नै हिँडेको हिँडै गरेको किन भन्दा परमेश्वरले पर्खिरहेको थियो कहिले यसले विश्वासलाई काममा परिवर्तन गर्छ अनि कहिले चिच्याउँछ, काममा लगाउँछ विश्वासलाई। त्यो 12 बग्ने लगाएको स्त्री हेर्नुहोस्, कति भिड थियो, यीशु कहाँ थियो, उसँग तागत थिएन, तर बाइबलले के भन्छ, यसरी घस्रिँदै सर्दै आएको छ। किन? विश्वासले उसले काममा लगायो। मलाई विश्वास छ उहाँले मलाई जाति पार्नुहुन्छ, तर त्यो विश्वासलाई लिनुको लागि काममा लगायो, घस्रिँदै गयो। अनि म तपाईँलाई यो वर्ष यो कुरो भन्न चाहन्छु, तपाईँले विश्वास गर्नुभएको होला, तपाईँ घस्रेर हुन्छ, तपाईँ रोएर हुन्छ, तपाईँ मेहनत गरेर हुन्छ, तपाईँले पसिना चुहाएर हुन्छ, जसरी तपाईँको विश्वासलाई तपाईँले काममा लगाउनुहोस्, ताकि तपाईँको विश्वासको उत्तर परमेश्वरले कहाँ दिन पर्छ त्यो जग्गा देखोस्। Hallelujah.
Amen.
If I want to drink water, मलाई अहिले पानी खानु मन छ, मलाई के चाहिन्छ? What I need? थाहा छैन रहेछ अहिलेसम्म।
Effort.
हँ?
Effort.
If मलाई यो सोचो यो ग्लास यहाँ छैन, मलाई पानी खानु मन छ, मलाई के चाहिन्छ पानी खानु? ग्लास चाहिन्छ। मलाई के चाहिन्छ? ग्लास। किन भन्दा चाहिँ म ग्लास बिना यहाँ पानी खान सक्दिनँ। किन भन्दा मलाई यो यहाँ पानी खानु मलाई ग्लास, तर मलाई पानी चाहिँ यहीँ छ, तर ग्लास पनि चाहिन्छ। अब मैले परमेश्वर प्रभु मलाई पानी दिनु भने, तर यदि ग्लास छैन परमेश्वर कसरी प्रोभाइड गर्छ? यदि तपाईँले विश्वास गर्नुभएको छ पानीको लागि, तर तपाईँले ग्लास बोकेर यहाँसम्म ल्याएर कामै गरेको छैन भने परमेश्वरले यहाँ पानी कसरी दिन्छ? इफ इभेन्जलिस्टले यो ग्लासमा पानी हाल्नुको लागि यो ग्लास बोकेर नआएको भए मैले पानी कसरी खान्थ्यो? तर यो पानी म कसरी खान्छु भन्दा इभेन्जलिस्टले घरबाट पानी बोकेर आउँछ, ल्याउँछ, अनि यो कप पनि मेहनत गरेर काममा लगाएर यहाँ ल्याएको छ, अनि म पानी पिइरहेको छु।
Simply desiring for water. यो इसाक सुपर नेचुरल प्रोफेट हो, यसलाई मैले चोटाउनु पर्छ, परमेश्वर कप डाइरेक्टली पठाइदिँदैन। अब God is not a magic God. तर यहाँ के मेहनत चाहिन्छ? उहाँले यो कप लिएर आउनु पर्यो, पानी लिएर आउनु पर्यो, यो कन्टेनर चाहिन्थ्यो भने मात्रै पानी दिनु। इन the same way हामी विश्वास गर्छौँ आउनेवाला समय हाम्रो दिन हाम्रो जीवनहरूको लागि, तर परमेश्वरले पनि हामीले गरेको प्रार्थनाको विश्वासको प्रतिफलको उत्तर पठाउन चाहन्छ, तर केमा? There is no container. अनि तपाईँको कन्टेनर के हो त? तपाईँको काम। Hallelujah.
Amen.
I'm just demonstrating this. किन भन्दा so that you may understand the real meaning of faith चाहिँ के हो भन्ने कुरा, तपाईँको रियल विश्वास चाहिँ केमा छ भन्ने कुरा। हालेलुया। जुन दिन मैले भने प्रभु म विश्वास गर्छु, मेरो जीवनमा आज मेरो एमडिआर सेकेन्ड स्टेजको क्यान्सर जाति भएको छ, म निको भएको छु। तर भोलि बिहान उठ्यो, प्रभु धन्यवाद भन्यो, आराधना गरेँ, एकछिन उठ्यो कटकट दुख्छ छाती। तर मैले भर्खर प्रार्थना गरेर विश्वास गरेर हिजो राति दुख्दैछ, अब मैले विश्वासमा हाल्नु पऱ्यो यो कामलाई। प्रभु म विश्वास गर्छु, म निको भएँ, मलाई केही दुख्दैछ, मलाई केही भएको छैन, म हिँड्छु, केही भएको छैन प्रभु, यो म छाती तन्काउँछु, डिप पनि गर्छु। किन मैले काममा एक्सनमा टेक्दैछु। अनि उहाँले मेरो विश्वासको कामलाई हेर्नुभयो भने निको पार्नु उहाँले। Hallelujah.
Amen.
So go back to home and think one more time. तपाईँको विश्वास परमेश्वरले उत्तर दिन चाहन्छ, तर do you have that container? के तपाईँसँग काम छ कि people of God? Hallelujah.
Amen.
Just धेरै व्यक्तिहरूले विश्वासलाई उल्टा बुझिरहेको छ। 85% क्रिस्चियनले के बुझिरहेछ भन्दाखेरि चाहिँ विश्वास चाहिँ विश्वासीको लागि चाहिँ हामी रुममा बसेर हाम्रो उत्तर आउँछ। तर त्यो तरिकालाई परमेश्वरले कसरी हेरिरहेको छ भने मेरो विश्वासीहरूले विश्वासलाई अल्छीको जरिए बनाइरहेको छ। That is not faith. Hallelujah. We must do, Lord. हामीले गर्न पर्छ। आफ्टर किपिङ फेथ, हाम्रो विश्वास राखिसकेर हाम्रो विश्वासलाई हामीले काममा लगाउनुपर्छ। Hallelujah.
Amen.
That is the answer for faith. त्यो चाहिँ हाम्रो विश्वासको एन्सर हो। यो सिम्पली बाइबलले हामीलाई विश्वासको विषयमा मात्र पढाएको छैन, तर विश्वास चाहिँ अदृश्य दुनियाँको निश्चयता हो। तर अदृश्य दुनियाँको निश्चयता चाहिँ कति बेला आउँछ नि त? विश्वास जब कामसँग। तपाईँको लागि तपाईँले चाहना राखेको गाडी तपाईँको लागि हेभेनली ऱ्याममा छ, तर के तपाईँको विश्वासले तपाईँले काममा परिवर्तन गर्नुभएको छ ताकि तपाईँको ड्रिम कार परमेश्वरले कामद्वारा दिनको लागि? नो। म विश्वास गर्छु प्रभु मेरो जीवनमा मेरो 21 लाखको म 55,000 लाखको म अडी किन्न चाहन्छु। परमेश्वरले अडी रेडी गरेको छ हेभेनली रेममा, स्पिरिचुअल रेममा, तर त्यो अडी दिन लागि परमेश्वरले कन्टेनर खोज्छ। What are you doing? कारण किन भन्दा परमेश्वर चाहिँ अल्छीलाई हातहरूलाई आशिष दिने परमेश्वर होइन। हालेलुया। Do you know people of God, धेरै व्यक्तिहरू तपाईँले हेर्नुहोस्, दिनभरि अनि 24 घन्टा प्रचारमा जान्छ, गाउँ गाउँ जान्छ, सुसमाचार सुनाउँछ। It is good. But उनीहरूको ब्याकअप जिन्दगीहरू उनीहरू बुढा गरिब छ, घरमा यस्तो प्लास्टिकको चेयर पनि छुटेको छ उनीहरूको लागि, तर जिउँदो परमेश्वरलाई सुसमाचार सुनाइरहेछ। किन भन्दाखेरि चाहिँ उनीहरूको it is good, उनीहरू सुसमाचार सुनाइरहेछ, उनीहरूले विश्वास गरेर म मिहिनेत गर्छु परमेश्वरको लागि आशिष आउँछ, but they are not working anything. Hallelujah. I am a prophet of God, म परमेश्वरको दास हो। तर यदि म कोठाबाट सुतेर डाइरेक्ट यहाँ बोल्न आएको भने परमेश्वर मसँग बोल्दैन। म यहाँबाट कोठाबाट सिधै आएर यहाँ उभिएर बोल्न थाल्नु, परमेश्वर मसँग बोल्दैन, अझै रिसाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ एज अ प्रफेट मेरो काम के हो भन्दाखेरि to be in the presence of God. मेरो काम के हो भन्दा 24/7 आवर परमेश्वरसँग बसिराख्ने मेरो काम हो। हजारौँ भिडको डिस्ट्र्याक्सन आए तापनि, मलाई डिस्टर्ब गर्ने व्यक्ति आए तापनि त्यो डिस्टर्बेन्सहरूलाई परमेश्वरले हटाउँदैन। मैले आफै हटाइकन एकान्त जग्गा खोजेर परमेश्वरसँग बस्ने काम चाहिँ मेरो हो। उहाँले मलाई सिकाउँदैन, यो काम चाहिँ मैले आफै सिक्नुपर्छ। यसलाई चाहिँ विश्वासको काम भन्छ।
Amen.
Simply because I am a prophet, परमेश्वरले मलाई प्रयोग गर्दैन। I need to show my work. कोही कोही बेला मेरो घरमा यति बेला व्यक्तिहरू आउँछ, पहिला पहिला मिनिस्ट्रीमा गरेको व्यक्तिहरू, बात गर्छ गर्छ, I don't have time. तर what I do is म त्यो भिडबाट आफ्नो जग्गा बनाउँछु आफूलाई, बात गर्दै गरेर होला, I go to next room.
तर टाइम पास गर्ने जग्गा त्यहाँ पुरै छ, मान्छेहरू आइरहेको छ, मजा आउँछ, तर म त्यो जग्गालाई पन्साएर काममा आफूलाई राख्छु, बिजी एट वर्क, परमेश्वरसँग बिजी हुने प्रयास गर्छु। अनि what I speak here become prophecy. जब म यहाँ उभिन्छु, परमेश्वरले उहाँको प्रोफेसीलाई दिनुहुन्छ, उहाँको हिलिङ, उहाँको पावरलाई देखाउनुहुन्छ। बिजी विथ वर्क, मान्छेसँग बोलेर, मान्छेसँग बोलेर, if I come here, stand here, केही पनि हुँदैन। किनभने म प्रोफेट हो, बट डजन्ट मिन परमेश्वरले मलाई अल्छी अगमवक्ता बनाउन चाहन्छ। म एपोस्टल होला, तर डजन्ट मिन परमेश्वरले मलाई अल्छी एपोस्टल बनाउन चाहन्छ। हालेलुया। त्यस कारणले गर्दा येशूले एपोस्टलहरू भनेको थियो, प्रभु, हामीले यो भूतात्माले खेदाउन सकेन, कसरी चाहिँ रहस्य छ? परमेश्वरले के भन्यो? यी सबै कुरोहरू प्रार्थनाले जान्छ। प्रार्थना किन बतायो एपोस्टल? किन भन्दा चाहिँ अल्छी नहोस्, प्रार्थना गरोस्। अनि God taught that secret. Hallelujah. तपाईँले तिनवटा मत्ती, मर्कस, लुका यो भर्जनमा पढ्नुहोस्, यो वचनलाई सेम। पहिलो व्यक्ति चाहिँ प्रार्थनाले जान्छ भनेको छ, सेकेन्डमा फास्टिङले, थर्डमा विश्वास गर्ने। परमेश्वर तिनटै कुरो सिकाउनु खोज्यो। सो that prophet एपोस्टलहरू अल्छी होइन, तर उनीहरूको जिन्दगी लाइफस्टाइल परमेश्वरको बसिरहेको छ। This and simple example. म यो वचनलाई राख्नुभन्दा अघि, so that you may understand clearly, हाम्रो विश्वासको उत्तर चाहिँ परमेश्वरले दिनको लागि केही कुरा खोज्दछ, people of God. किन मेरो जीवनमा आशिष नभएको? मैले विश्वास राखिरहेको छु। तपाईँको विश्वास काममा छैन, people of God. म यो आशा गर्छु, परमेश्वर उहाँले मलाई यो आशाको उत्तर किन नदिनु? परमेश्वर त आशिष दिने परमेश्वर हो। God want to give you. तर तपाईँसँग के छ परमेश्वर तपाईँलाई त्यहाँ चाहिँ दिन सक्नुपर्ने? नत्र भने यदि परमेश्वरले तपाईँकोमा काम बिना उहाँले आशिष दियो भने त्यसलाई के भन्छ थाहा छ? के भन्छ थाहा छ? संसारको भाषामा black money. God don't want black money. हाम्रो परमेश्वर इलिगल गड होइन, जसले ब्ल्याक मनी पठाउँछ। यदि तपाईँले विश्वास गरेको रुमभित्र बसेर तपाईँ सुतिरहेछ, बिहान उठ्ने बित्तिकै तपाईँले टक्कै उठ्नुभयो, अरे मेरो पेटमा त 18 करोड, प्रभु धन्यवाद, तर इन्कम ट्याक्समा डेट आउँदैन। किन? तपाईँको काम बिना 18 करोड कहाँबाट आयो? होइन, God is not giving a black money, उहाँ व्हाइट मनी दिने परमेश्वर हो। अनि कसरी भन्दाखेरि चाहिँ by simply doing the works. Hallelujah. So from today, people of God, म विश्वास गर्छु, मेरो मण्डली अनि मेरो चर्च यो आउने वर्षभित्र उनीहरूले आफै आफूले यति बिना प्रतिफल अनि यति सफलता पाइनेछ कि हरेक उचाइ जब मानिसले देख्छ, they will no question, कसरी यो व्यक्ति सफलता भयो, कसरी यो व्यक्ति यो जग्गामा आइपुग्यो। Hallelujah. This is our answer. In Jesus' mighty name we pray. Hallelujah.
Amen.
त्यसै बाइबलले भन्छ, मेरो प्रजाहरू प्रार्थना या फास्टिङको अभावले होइन नि, ज्ञानको कारणले मरेको छ। किनभने हामी विश्वास गर्दछौँ तर काममा लगाएको छैन। हाम्रो बुद्धिलाई प्रयोग गर्नुपर्छ, हाम्रो क्यापेबिलिटी, एबिलिटिजहरूलाई प्रयोग गर्नुपर्छ हामीले। यदि म अफिसमा काम गर्नु, म बिहानै उठेर निन्द्रा लागेर पनि आफूलाई मुखसुख धोएर 10 बजीभित्र आफूलाई गेटअप गरेर अफिस पुग्ने मसँग त्यो क्षमता काम हुनुपर्छ। म बिजनेसम्यान हो भने मैले उठेर आफै आफूलाई बुद्धि लगाउनु, कुन चाहिँ बिजनेस थाल्नुपर्ने, कहाँ के एक्सपेन्ड गर्नुपर्ने, कहाँ खर्च गर्नुपर्ने, मैले के गर्दा प्रफिट आउँछ, हामीसँग यो काम हुनुपर्छ। भनेर परमेश्वर ब्लेस गर्छ। Hallelujah. If you think that I am a prophet, म विश्वासी हो, म अपोस्टल इसाकको छत्र छायामुनि बस्ने व्यक्ति हो, तर आज म अफिस जाँदैन, भोलि तपाईँको रेजिग्नेसन लेटर आउँछ, "Please don't come to office from tomorrow." भोलिदेखि तपाईँ अफिस नआउनुहोस्। तर तपाईँ अपोस्टलको छत्र छायामुनि बस्ने व्यक्ति हो नि, तर किन बसले पठायो, चेयरम्यानले, तपाईँ भोलि अफिस नआउनुहोस्? किनभने तपाईँको फेथ काममा छैन। तपाईँको विश्वास चाहिँ काममा कम्प्लिट मात्रै हुनुपर्छ। People of God. Only faith 50% हो, खालि काम पनि 50% हो। When faith and work दुईटा सँगै काम गर्छ, त्यति बेला चाहिँ कम्प्लिट 100% हुन्छ, जहाँ चाहिँ आशिष अनि what you desire to prosper in Jesus' mighty name. Hallelujah.
Amen.
प्रभु, हामी प्रार्थना गर्छौँ आजको बिहानीको।